नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई यो चाहिँ अहिले नेपालमा चलिरहेको पाथिभरामा केबल कार बन्न हुन्छ कि हुँदैन भन्ने विषयमा आफ्नो कुराहरू राख्छु। अन्तिममा तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है त। म चाहिँ भर्खरै डोनाल्ड ट्रम्पले चाहिँ यो कोटा सिस्टमबाट पढ्नेहरूले चाहिँ प्लेन दुर्घटना गराए भनेर चाहिँ भर्खरै कोट गर्नुभएको छ, त्योबाट चाहिँ भिडियो सुरु गर्न चाहन्छु। अहिले चाहिँ जस्तो अब नेपालमा चाहिँ मेगा प्रोजेक्टहरू आउँछ, एमसिसी जस्तो प्रोजेक्टहरू आउँछ होइन, अब चाहिँ डेभलपमेन्टको प्रोसेस हुँदै गरेको प्रोसेसिङ फेजमा भएको चाहिँ यो चाहिँ केबल कारहरूको विषय आउँछ अथवा कुनै पनि चाहिँ डेभलपमेन्टको चाहिँ कुराहरू आउँछ, त्यहाँनिर चाहिँ आन्दोलन सुरु भइहाल्छ अथवा विरोध प्रदर्शन सुरु भइहाल्छ। किनभने अब नेपाल भन्दा त डेमोक्रेटिक कन्ट्री हो र यो डेभलपमेन्टको लागि चाहिँ डेमोक्रेसी भनेर चाहिँ एकदम स्लो एन्ड कम्प्लिकेटेड प्रोसेस हो क्या होइन। अनि अब जस्तो चाहिँ भर्खरै चाहिँ एउटा भिडियो प्रेजेन्टेसन गर्नुभएको छ कि त्यहाँ चाहिँ केबल कार बन्नको लागि र त्यहाँ चाहिँ त्यहाँको चाहिँ स्थानीय पहिचान वादी पक्षहरूले चाहिँ हाम्रो पहिचान मेटिन्छ र चाहिँ यहाँ केबल कार कुनै पनि हालतमा केबल कार बनाउन दिनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यहाँनिर चाहिँ विरोध प्रदर्शन गरिरहनु भएको छ। अनि अब जस्तो एमसिसीहरू जस्तो मेगा प्रोजेक्ट आयो भने त्यहाँको चाहिँ कन्ट्रीलाई के डेभलपमेन्ट हुन्छ अथवा त्यहाँको कम्युनिटीलाई सोसाइटीलाई के डेभलपमेन्ट हुन्छ, त्यहाँबाट चाहिँ कति स्किल म्यान पावरहरू जन्मिन्छन् अनि त्यो स्किल म्यान पावरहरूले फेरि चाहिँ अरू त्यस्तै प्रोजेक्टहरू कति गर्न सक्छन्, त्यो एनालाइसिस गरेको हुन्छ अथवा चाहिँ बुझेको हुन्छ अथवा चाहिँ बुझेर पनि चाहिँ जसरी हुन्छ आफू चाहिँ यो मिडियामा आउनको लागि अथवा चर्चामा आउनको लागि विरोध प्रदर्शन गरिन्छ होइन। अनि अब यो चाहिँ पहिचानवादीहरूको चाहिँ उहाँहरूको चाहिँ आफ्नो चाहिँ त्यहाँ केबल कार चाहिँ बन्यो भने आफ्नो चाहिँ पहिचान मेटिन्छ, त्यहाँ बनाउनु हुँदैन भनेर जसरी लागिरहनु भएको छ, उहाँहरूले चाहिँ हिसाब किताब गर्नु भएको छ कि छैन, त्यहाँको चाहिँ त्यो जब केबल कार बन्छ अनि त्यस पछाडि चाहिँ त्यहाँको इकोनोमिक प्रोसेसहरू अथवा चाहिँ इकोनोमिक चहल पहल कति हुन्छ, त्यहाँको मान्छेहरूले चाहिँ कति रोजगारी पाउँछ अथवा चाहिँ त्यसले के के बेनिफिट हुन्छ अथवा त्यसको लिमिटेसनहरू कति छ भन्ने उहाँहरूले हिसाब किताब गर्नुभएको छ अथवा छैन, अथवा चाहिँ गरेर पनि बुझेर पनि चाहिँ जसरी चाहिँ प्रदर्शन गरिरहनु भएको छ त्यो चाहिँ मिडियामा आउनको लागि अथवा चर्चामा आउनको लागि मात्रै गरिरहनु भएको छ, त्यो चाहिँ एउटा अध्ययनको विषय नै छ, एउटा स्टडीको विषय नै छ होइन। जहाँसम्म चाहिँ उहाँहरूले अब नबुझिन गर्नुभएको छ भने त त्यहाँ चाहिँ बुझाउने पक्षले बुझाउनु पनि पऱ्यो, कन्ट्रीले चाहिँ बुझाउनु पनि पऱ्यो होइन, अथवा चाहिँ त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको मेयर, त्यहाँ चाहिँ जति पनि चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको कुरा सुन्दा चाहिँ फेरि त्यहाँनिर चाहिँ केबल कार चाहिँ बन्नुपर्छ भने जस्तो चाहिँ उहाँहरूले भने जस्तो होइन, भन्नै भएको छ चाहिँ हाम्रो योगेश भट्टराईले प्रतिनिधि सभाको त्यहाँको मेयरहरूले चाहिँ बन्नुपर्छ भनेर चाहिँ त्यहाँनिर भिडियोहरू पनि आइरहेको छ होइन, which is good thing होइन। त्यो चाहिँ असाध्यै राम्रो कुरा हो। एउटा चाहिँ कन्ट्रीमा चाहिँ अथवा एउटा कुनै सोसाइटीको कुनै एउटा चाहिँ त्यहाँनिर चाहिँ एउटा निश्चित एरियामा एउटा चाहिँ केबल कार बन्नलाई त्यो बन्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ होइन। अर्को कुरा चाहिँ उहाँहरूले आफ्नो पहिचान मेटिन्छ, त्यहाँ चाहिँ कुनै निश्चित व्यापारीलाई मात्रै चाहिँ त्यहाँनिर चाहिँ बेनिफिट हुन्छ र हाम्रो चाहिँ पहिचान मेटिन्छ भनेर हिसाब चाहिँ उहाँहरूको तर्क देखिन्छ। पहिचानकै कुरा गर्ने हो भने त हाम्रो चाहिँ बाजेहरूको, हाम्रो पुर्खाहरूले त एउटा कछाड बाँधेर अथवा कन्दनी बाँधेर हिँड्नुहुन्थ्यो भने आज त हामीले प्यान्ट लाउँछौँ होइन। त्यसो भए त अब हामीले नि पहिलाकै स्थितिमा जानु पर्यो भन्ने हो नि त पहिचानै। अब त्यहाँ जब चाहिँ मान्छेहरू चाहिँ विदेशी त्यहाँको युथहरू चाहिँ खाना लाउन घाँस बाँस कपासको लागि मात्रै चाहिँ विदेश गइरहेछ भने अब पहिचान पनि जोगाउनुपर्छ। तर चाहिँ जब कन्ट्री डेभलप हुन्छ, कन्ट्रीलाई चाहिँ पहिचान जोगाउने भनेर जो मोडर्नाइज तरिकाले पनि पहिचान जोगाउन सक्यो नि त, त्यो एउटा कुरा भयो होइन। अनि अब जस्तो चाहिँ अब त्यहाँको चाहिँ त्यो जब चाहिँ अब नेपालमा चाहिँ नेपालको चाहिँ यो भौगोलिक बनावट यस्तो छ कि त्यहाँ त्यो जुन पाथिभरा छ त्यहाँनिर चाहिँ अधिकांश ठाउँ चाहिँ त्यो पहाडमा छ होइन। अब मान्छेहरूले त्यहाँ रोडहरू खनेका छन्, म त्यहाँसम्म पनि पुगेको छु। अब त्यो चाहिँ बिना कुनै सर्वे र बिना कुनै इन्जिनियरिङ चाहिँ त्यहाँ रोडहरू खनिरहेका छन् र चाहिँ त्यो रोडहरूले गर्दाखेरि चाहिँ बाढी पहिरोहरू के अरे चाहिँ यो पहिरोहरू जाने कामहरू चाहिँ तल पनि माथि पनि भइरहेको हुन्छ। अनि अब जस्तो त्यो रोड खन्नको लागि त्यहाँ चाहिँ स्काभेटरहरू चाहियो होइन। अब त्यो रोड खनिसकेपछि त्यहाँ चाहिँ गाडीहरू जाने भयो, गाडीहरू गइसकेपछि चाहिँ त्यहाँको त्यो इमिसन, त्यो गाडीहरूले चाहिँ इमिसन प्रड्युस गर्छ। त्यो इमिसनको कारणले गर्दाखेरि सेतै हुने माछापुच्छ्रे जस्तो हिमालहरू चाहिँ त्यहाँ चाहिँ कालै भइसकेको छ क्या, यो पर्यावरण चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि। त्यसको जिम्मा कसले लिन्छ अब?
होइन। तर चाहिँ अब केबल कार बन्यो भने त केबल कार त सर्टेन ठाउँमा मात्रै त्यहाँ चाहिँ एउटा टावर बन्छ र टावरले चाहिँ त्यो चाहिँ एउटा चाहिँ रोपवे सिस्टमले चाहिँ त्यहाँनिर चाहिँ एउटा निश्चित ठाउँमा मात्रै चाहिँ जाने हो। त्यसो जसको कारणले गर्दाखेरि कम ड्यामेज पनि हुन्छ इन्भाइरोमेन्टमा, कम। बरु उहाँहरूले चाहिँ त्यसरी बन्ने केबल कार बन्नै दिनुहुन्न भन्ने हिसाबले आन्दोलन गरेर त्यहाँ विरोध गरेर चाहिँ त्यहाँ चाहिँ त्यो केबल कार बन्नलाई चाहिँ रोक्नुको सट्टा त्यहाँ केबल कार बने बापत जति पनि त्यहाँ चाहिँ त्यो बनाउनेले चाहिँ त्यहाँ जति चाहिँ त्यहाँबाट उठेको चाहिँ पैसाबाट जति कर तिर्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ गभर्मेन्टलाई, त्यो ट्याक्स चाहिँ त्यहीँको स्थानीय जनता अथवा चाहिँ स्थानीय ठाउँमा चाहिँ डेभलपमेन्टको लागि चाहिँ युज गर्ने भनेर सरकारसँग वार्ता गऱ्यो भने यो चाहिँ मोर साइन्टिफिक जस्तो देखिन्छ, होइन। अनि अर्को कुरा उहाँहरूको चाहिँ व्यापारीलाई दियो, चाहिँ व्यापारी मात्रै पोस्ने काम भयो भन्ने हिसाबले चाहिँ उहाँहरूले जसरी तर्क गरिरहनु भएको छ, जस्तो नेपाल सरकारसँग त अहिले चाहिँ पैसै छैन क्या, नेपाल सरकारसँग पैसा नै छैन र त्यो पैसालाई भएको पैसालाई पनि राम्रोसँग युटिलाइज गर्न पनि सक्दैन नेपाल सरकारले, होइन। जस्तो त्यो एउटा उदाहरण चाहिँ प्राइभेट सेक्टरले चलाएको इन्टरनेसनल एयरपोर्टहरू हेरौँ, विदेशमा भएको एयरपोर्टहरू र हाम्रो नेपालमा चाहिँ गभर्मेन्टले चलाएको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हेरौँ, त्यहीँ चाहिँ प्रष्ट देखिन्छ क्या गभर्मेन्टले चलाएको एयरपोर्टहरू अथवा चाहिँ अर्गनाइजेसनहरू कस्तो हुन्छ र चाहिँ प्राइभेट सेक्टरले चलाएको कस्तो हुन्छ भन्ने हिसाबले। अब केबल कार पनि सबै के अरे चाहिँ यो गभर्मेन्टले त चलाउन सक्दैन नि त, सबै चाहिँ गभर्मेन्टले चलाउने अनि त्यस पछाडि चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ कस्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने हिसाबले जसरी चाहिँ यो चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ जसरी माइन्डसेट क्रिएट गराएको छ, त्यो माइन्डसेटबाट चाहिँ अब चाहिँ हामी चाहिँ बाहिर निकाल्नुपर्छ, यो माइन्डसेटलाई चाहिँ चेन्ज गर्नुपर्छ। जस्तो काम गर्नेलाई दलाल, पैसा कमाउनेलाई सामन्ती भन्ने जसरी चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ के अरे यो चाहिँ सोसाइटीमा चाहिँ अथवा पब्लिकमा चाहिँ माइन्डसेट चाहिँ यो चाहिँ त्यसरी बसाल्नुभयो, त्यो माइन्डसेटलाई चाहिँ चेन्ज गर्नुपर्छ। प्राइभेट जति चाहिँ प्राइभेट सेक्टरहरू एक्टिभ भयो, जति प्राइभेट सेक्टरहरूलाई चाहिँ सहजीकरण गरिदियो, त्यति चाहिँ सोसाइटीहरू अथवा चाहिँ त्यति चाहिँ डेभलपमेन्टको प्रोसेसहरू, डेभलपमेन्टको फेजहरू चाहिँ त्यति चाहिँ बढ्दै जान्छ। त्यही भएको कारणले गर्दाखेरि केबल कार मात्रै होइन, अरू चाहिँ यो अब जब मेगा प्रोजेक्टहरू आउँछ, चाहिँ इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू चाहिँ कन्ट्रीमा भित्रिन्छ, त्यहाँबाट चाहिँ रोजगारीको विषयहरू हुन्छ, स्किल म्यान पावरको विषयहरू हुन्छ, कन्ट्रीमा चाहिँ इकोनोमिक चाहिँ फ्लोको कुराहरू हुन्छ, ट्याक्स गभर्मेन्टलाई ट्याक्सको कुराहरू हुन्छ। यो भएको कारणले गर्दाखेरि डेभलपमेन्टको फेजलाई चाहिँ अब चाहिँ नेपालमा चाहिँ रोक्नु हुँदैन भन्ने हिसाबले चाहिँ यो पब्लिकले पनि बुझ्नुपर्छ र त्यही अनुसारको चाहिँ माइन्डसेट पनि क्रिएट गर्नुहुन्छ। मलाई लागेको कुराहरू मैले यस भिडियो मार्फत तपाईँहरूमाझ राखेँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त।